आज हामी कक्षा 12 को अर्थशास्त्र विषयको एकाइ 3 समिष्ट अर्थशास्त्र, यसलाई बृहत अर्थशास्त्र पनि भनिन्छ, अङ्ग्रेजीमा म्याक्रो इकोनोमिक्समा रहेको अध्याय 6 बैङ्किङ प्रणाली र मौद्रिक नीति, banking system and monetary policy को सम्पूर्ण पाठ अध्ययन गर्न गइरहेका छौँ। यो पाठमा हामीहरूले रेखाचित्र र अन्य न्युमेरिकलहरू समावेश गर्ने छैनौँ। हामीले चाहिँ यो पाठमा सम्पूर्ण थ्योरीहरू मात्र समावेश गर्नेछौँ। एकाइ 3 मा चाहिँ हाम्रो अध्याय पाठ 6, 7 र 8 रहेका छन् र यी तिनवटा पाठबाट चाहिँ हामीलाई 15 मार्क्सको प्रश्नहरू चाहिँ बोर्ड इक्जाममा सोधिनेछ। त्यो भएर यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। हामीले सर्वप्रथम बुझौँ बैङ्कहरूको काम के हो। बैङ्कहरूको प्रमुख कार्य भनेको जनतासँग भएको बचत मुद्रा निक्षेपको रूपमा स्वीकार गर्ने र उक्त मुद्रा आवश्यक भएका मानिसहरूलाई ऋणको रूपमा प्रदान गर्ने हो। बैङ्किङ क्षेत्रलाई साख सिर्जना गर्ने उद्योगको रूपमा पनि लिइन्छ। र अब बैङ्कको अर्थ र परिभाषाको बारेमा अध्ययन गरौँ। मुद्रा तथा साखको कारोबार गर्ने कानुनद्वारा स्थापित संस्थालाई बैङ्क भनिन्छ। हामीले सामान्य भाषामा यस्तो गरेर पनि भन्न सक्छौँ बैङ्कलाई। र हामीले चाहिँ अर्को तरिका पनि, म हजुरहरूलाई अर्को परिभाषा पनि भन्न गइरहेको छु बैङ्कको। आर्थिक कारोबार गर्ने कानुनबाट इजाजत प्राप्त भएको आर्थिक संस्थालाई बैङ्क भनिन्छ। यो पनि बैङ्कको परिभाषा रहेको छ। र अब चाहिँ हामीहरूले छोटकरीमा आजको युगमा बैङ्क भन्नाले निम्न विशेषता भएको संस्थाहरू पर्दछन्। अब बैङ्कका विशेषताहरू अध्ययन गरौँ। यसले मुद्राको कारोबार गर्दछ, यसले निक्षेप स्वीकार गर्दछ, यसले ऋण उपलब्ध गराउँदछ, यसले साख सिर्जना गर्ने काम गर्दछ। यो पाठमा चाहिँ हामीहरूले साख भनेर धेरैचोटि सुन्नेछौँ। साख भन्नाले विश्वासपत्र, साखपत्र भन्नाले विश्वासपत्र भन्ने बुझिन्छ। यी साखपत्रहरू भनेका चाहिँ cheque, debit card, ATM card र अन्य यस्तै कार्डहरू पर्दछन्। साखको सामान्य अर्थ चाहिँ विश्वास भन्ने रहन्छ। यसले साख सिर्जना गर्ने कार्य गर्दछ। यसको उद्देश्य नाफा आर्जन गर्नु हो। यसले अर्थतन्त्रको लेनदेन प्रणाली व्यवस्थित गर्दछ। अब अर्थव्यवस्थामा बैङ्किङ पद्धतिको भूमिका, role of banking system in economy, यो चाहिँ बोर्ड इक्जामको लागि एकदम महत्त्वपूर्ण रहेकाले ध्यान दिएर सुन्नुहोला। आजको आधुनिक युगमा विकसित बैङ्किङ पद्धति वा प्रणाली आर्थिक विकासको पूर्वाधार हो। बैङ्कलाई आर्थिक पद्धतिको वित्तीय पाङ्ग्रा, फाइनेन्सियल व्हील पनि भनिन्छ। यसको अर्थ के हो भने आधुनिक आर्थिक प्रणालीले बैङ्किङ पद्धति बिना कुनै पनि कार्य गर्न सक्दैन। अर्थव्यवस्थामा बैङ्किङ प्रणालीको भूमिकालाई निम्नलिखित रूपमा प्रस्तुत गरिएको छ। एक नम्बरमा रहेको छ बचत परिचालन। आम्दानीबाट उपभोग गरेर खर्च गरेर अधिक भएको रकम बचत हो। बचत व्यक्ति वा विभिन्न घर परिवार वा सङ्घ संस्थामा छरिएर रहेको हुन्छ। बैङ्कले यो छरिएर रहेको बचतलाई एकीकृत गर्ने कार्य गर्दछ। जब छरिएर रहेको रकम बैङ्कमा निक्षेप हुन्छन् तब कुनै उद्देश्यमूलक कार्य गर्नका लागि उक्त रकम पर्याप्त हुन्छ। दुई नम्बरमा रहेको छ पुँजी निर्माण। देशमा आर्थिक विकासको लागि पुँजी निर्माणले ठूलो भूमिका खेल्दछ। बैङ्कले जनताहरूमा छरिएर रहेका थोरै रकमलाई निक्षेप डिपोजिटको रूपमा स्वीकार गरी रकम एकीकृत गर्दछ र उक्त रकमलाई कुनै एउटा काममा लगाउँछ र उक्त कामबाट चाहिँ आफूले ब्याज ल्याउने र ब्याजको केही प्रतिशत चाहिँ यो बचतकर्ताहरूलाई दिने गर्दछ। तिन नम्बरमा रहेको छ अर्थतन्त्रको मौद्रिकीकरण, मोनिटाइजेसन अफ इकोनोमी। विकासोन्मुख देशका केही ग्रामीण क्षेत्रमा अझै मौद्रिक विकास हुन सकेको छैन। यसको अर्थ त्यहाँसम्म अहिले पनि वस्तु विनिमय प्रणाली चलन चल्तीमा रहेको छ। मानिसहरूको बैङ्किङ आदत छैन। बैङ्कहरूको शाखा ग्रामीण क्षेत्रमा विस्तार गराए पनि मानिसहरूले आफूसँग अधिक भएको रकम बैङ्कमा राख्दछन् र आवश्यक परेको बेला निकाल्छन्। यसले ग्रामीण क्षेत्रलाई मौद्रिकीकरण गर्न मद्दत गर्छ। चार नम्बरमा रहेको छ रोजगारी परिवर्तन। बेरोजगारी हरेक देशको लागि ठुलो समस्या बनेको छ। यसले सामाजिक, आर्थिक र राजनैतिक अस्थिरता उत्पन्न गर्छ। नेपाल जस्तो विकासोन्मुख देशमा धेरैजसो श्रम शक्ति बेरोजगार र अर्ध बेरोजगार छ। बैङ्किङ क्षेत्रको विकासले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बेरोजगारी समस्या समाधान गर्न मद्दत पुग्दछ। पाँच नम्बरमा रहेको छ गरिबी न्यूनीकरण। बैङ्कहरूले कृषि र गैर कृषि क्षेत्रमा आयमूलक कार्य गर्नका लागि उचित ब्याज दरमा ऋण सुविधा उपलब्ध गराउँछन्। नेपालमा गरिबी न्यूनीकरण र कृषि क्षेत्रको विकासका लागि कृषि विकास बैङ्कहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। छ नम्बरमा रहेको छ मुद्राको विप्रेषण। बैङ्कहरूको सहायताबाट मुद्रा एक ठाउँबाट अर्को ठाउँमा र एक देशबाट अर्को देशमा सजिलैसँग स्थानान्तरण गर्न सकिन्छ। यसले आन्तरिक तथा बाहिरी व्यापार विस्तारमा सहयोग पुग्दछ। 7, धनको सुरक्षा। बैङ्कहरूले आफ्नो ग्राहकलाई मूल्यवान वस्तुहरूको सुरक्षाका लागि सेफ कस्टडीको सुविधा गरेका हुन्छन्। बैङ्किङ लकर भनेर हामीहरूले सामान्य भाषामा बुझ्ने गर्दछौँ। मुद्रा तथा मूल्यवान वस्तु घरमा राख्दा सुरक्षित नहुने भएकाले त्यसैले मानिसहरूले चाहिँ मुद्रा तथा वस्तु, मूल्यवान वस्तुहरूलाई चाहिँ बैङ्कमा राखेर सुरक्षित हुन्छन्। 8, शोषणको अन्त्य। न्यून ब्याजदरमा ऋण उपलब्ध गराएर स्थानीय जमिनदार र साहुहरूबाट हुने शोषण, चर्को ब्याजदरको शोषणको अन्त्य गर्दछ बैङ्किङ पद्धतिले। 9, वित्त विकास र 10, तीव्र आर्थिक विकास। र अब चाहिँ हामीहरूले बैङ्कका प्रकारहरू पढौँ। बैङ्क चाहिँ कुल गरेर 5 प्रकारका रहेका छन्। केन्द्रीय बैङ्क, वाणिज्य बैङ्क, विकास बैङ्क, वित्त कम्पनी र लघुवित्तीय संस्था। सर्वप्रथम हामीहरूले केन्द्रीय बैङ्कको अवधारणा र केन्द्रीय बैङ्कको थोरै अर्थ बुझौँ। कुनै पनि देशको बैङ्किङ सम्बन्धी काम गर्ने मुख्य संस्थालाई केन्द्रीय बैङ्क भनिन्छ। देशभित्रको मौद्रिक नीतिमाथि नियन्त्रण गर्ने काम केन्द्रीय बैङ्कको हो। त्यसैले यसलाई बैङ्कहरूको बैङ्क पनि भनिन्छ। केन्द्रीय बैङ्कलाई बैङ्कहरूको बैङ्क पनि भनिन्छ। केन्द्रीय बैङ्कलाई बैङ्कहरूको बैङ्क किन भनिन्छ भनेर प्रश्न पनि आउन सक्छ। देशभित्रको मौद्रिक नीतिमाथि नियन्त्रण गर्ने काम केन्द्रीय ब्याङ्कको भएकाले यसकारण केन्द्रीय ब्याङ्कलाई ब्याङ्कहरूको बैङ्क भनिन्छ। वा देशभरमा सञ्चालित सम्पूर्ण ब्याङ्कहरूलाई नियन्त्रण गर्ने अधिकार केन्द्रीय ब्याङ्कमा हुनाले यसलाई ब्याङ्कहरूको बैङ्क पनि भन्ने गरिन्छ। यो पनि लेख्न सक्नुहुन्छ हजुरहरूले। केन्द्रीय ब्याङ्कले सरकारी ब्याङ्कको रूपमा कार्य गर्नुका साथै मुद्रा निष्कासन तथा अन्य ब्याङ्कहरूको स्थापना र नियन्त्रण गर्ने जस्ता कार्यहरू गर्दछ। केन्द्रीय ब्याङ्कले देशका सम्पूर्ण बैङ्किङ तथा वित्तीय संस्थाहरूको नियन्त्रण तथा सुपरिवेक्षण गर्नुका साथै यस्ता संस्थाहरूलाई विभिन्न किसिमका निर्देशनहरू दिने पनि काम गर्दछ। यो सरकारी बैङ्क भएकाले यसको उद्देश्य नाफा कमाउने नभएर सेवामूलक कार्यमा संलग्न हुने हो। देशको मौद्रिक तथा आर्थिक नीतिको कार्यान्वयन गर्नु नै यस ब्याङ्कको प्रमुख उद्देश्य रहेको छ। केन्द्रीय ब्याङ्कको प्रमुख उद्देश्य के रहेछ? देशको मौद्रिक तथा आर्थिक नीतिको कार्यान्वयन गर्नु यस ब्याङ्कको प्रमुख उद्देश्य रहेको रहेछ। यही ब्याङ्कले विभिन्न किसिमका मुद्राहरू निष्कासन गर्ने, साख नियन्त्रण गर्ने र सरकारी तथा अन्य ब्याङ्कहरूलाई आवश्यक अनुसार आर्थिक सहायता प्रदान गर्ने कार्य गर्दछ। नेपाल राष्ट्र बैङ्क नेपालको केन्द्रीय बैङ्क हो। नेपालको केन्द्रीय बैङ्क कुन हो? नेपाल राष्ट्र बैङ्क। केन्द्रीय बैङ्क राष्ट्र बैङ्क ऐन 2012 अन्तर्गत विक्रम सम्वत 2013 साल वैशाख 14 गते देशको केन्द्रीय ब्याङ्कको रूपमा स्थापना भएको। केन्द्रीय ब्याङ्कको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 1 महिना 14 गते। हामीले छोटकरमा 13/1/14 भनेर कण्ठ पनि गर्न सक्छौँ हामीहरूले। र केन्द्रीय ब्याङ्कको स्थापना कहिले भएको रहेछ? विक्रम सम्वत 2013 साल वैशाख 14 गतेका दिन। अब चाहिँ वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्क। वाणिज्य ब्याङ्कलाई अङ्ग्रेजीमा कमर्सियल ब्याङ्क पनि भनिन्छ। अहिलेको औद्योगिक युगमा वाणिज्य ब्याङ्कको विशेष महत्त्व रहने गर्दछ। आजकल सामान्यतया ब्याङ्कहरू भन्नाले वाणिज्य ब्याङ्क भन्ने बुझिन्छ, तर देशमा आर्थिक व्यापार तथा वाणिज्य क्षेत्रमा विकास गर्ने उद्देश्यबाट स्थापना भएका ब्याङ्कलाई वाणिज्य ब्याङ्क भनिन्छ। वाणिज्य ब्याङ्क भनेको के रहेछ? देशमा व्यापार तथा वाणिज्य क्षेत्रको विकास गर्ने उद्देश्यबाट स्थापना भएका ब्याङ्कहरूलाई वाणिज्य ब्याङ्क भनिने रहेछ। देशमा व्यापार तथा ब्याङ्क वाणिज्य क्षेत्रको विकास गर्ने उद्देश्यका साथ स्थापना भएका ब्याङ्कहरूलाई वाणिज्य ब्याङ्क भनिन्छ। देशमा व्यापार तथा वाणिज्य क्षेत्रको विकास गर्ने उद्देश्यबाट स्थापना भएका ब्याङ्कहरूलाई वाणिज्य ब्याङ्क भनिन्छ। देशमा व्यापार तथा वाणिज्य क्षेत्रको विकास गर्ने उद्देश्यबाट स्थापना भएका ब्याङ्कहरूलाई वाणिज्य ब्याङ्क भनिन्छ। वाणिज्य ब्याङ्कले सर्वसाधारण तथा विभिन्न सङ्घ संस्थाहरूको निक्षेप स्वीकार गरी वाणिज्य तथा व्यापारिक क्षेत्रलाई प्रोत्साहन गर्ने उद्देश्यबाट ऋण दिने कार्य गर्दछ। यस ब्याङ्कले छरिएर रहेको पुँजीलाई एकीकृत गरी विभिन्न उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहन प्रदान गर्दछ। यस ब्याङ्कको मुख्य उद्देश्य भनेको नाफा आर्जन गर्नु हो। यसै उद्देश्यका लागि यस ब्याङ्कले विभिन्न किसिमका खाताहरू जस्तै बचत खाता, चल्ती खाता, मुद्दती खातामा सर्वसाधारणहरूलाई रकम जम्मा गर्ने अनुमति प्रदान गर्दछ। वाणिज्य ब्याङ्कले अन्य विभिन्न किसिमका सुविधाहरू जस्तै विदेशी मुद्रा सटाई गर्ने काम, रकम एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने काम र विभिन्न बहुमूल्य धातु तथा वस्तुहरूको सुरक्षा प्रदान गर्ने कार्य गर्दछ। नेपालमा राष्ट्रिय वाणिज्य ब्याङ्कहरू Nepal bank limited, Standard Chartered bank limited, NIC Asia bank limited अनि Krishi Bikas bank limited, Himalayan bank limited, NIC Asia bank limited, Nabil bank limited आदि रहेका छन्। वाणिज्य ब्याङ्कहरू क वर्ग अन्तर्गतका वित्तीय संस्थाहरू हुन्। नम्बरमा रहेको छ विकास बैङ्क। विकास बैङ्क भनेको कुनै पनि अर्थतन्त्रको एउटा निश्चित क्षेत्रको विकास र प्रवर्धनका निम्ति स्थापना भएको वित्तीय संस्था हो। यस प्रकारका बैङ्कहरू विकास केन्द्रित हुन्छन्। साथै यिनीहरूको स्थापना देशको विशेष आर्थिक क्षेत्रहरू जस्तै औद्योगिक क्षेत्र, पर्यटन क्षेत्र, कृषि क्षेत्र, जलविद्युत क्षेत्र आदिको विकासका निम्ति गरिएको हुन्छ। यी बैङ्कहरूको उद्देश्य जनताको आकाङ्क्षा र राष्ट्रिय प्राथमिकता अनुसार विकासको गतिलाई तीव्र पार्नु हो। यी बैङ्कहरूको प्रमुख उद्देश्य के रहेछ? विकासको गतिलाई तीव्र पार्नु रहेछ। हाल नेपालमा स्थापना भएका विकास बैङ्कहरूले विशेष क्षेत्रमा लगानी गर्नका साथै वाणिज्य बैङ्कका कामहरू पनि गर्दै आएका छन्। नेपालमा पहिलोपटक सन् 1959मा नेपाल औद्योगिक विकास Cooperation NIDC विकास बैङ्कको रूपमा स्थापना भएको थियो। यिनीहरूको चुक्ता पुँजी कार्य क्षेत्रको आधारमा वा जिल्लाको आधारमा रु 50 करोडदेखि 2250 करोडसम्म तोकिएको छ। हाल नेपालमा 17वटा विकास बैङ्कहरू रहेका छन्। यी ब्याङ्कहरूको सङ्ख्या चाहिँ घटबढ हुने गर्दछ। समयसँगै एकअर्कामा गाभिने, मर्ज हुने भएकाले बैङ्कहरू र नयाँ बैङ्कहरू पनि स्थापना हुने क्रम बढ्दो भएकाले यी बैङ्कहरूको सङ्ख्यामा चाहिँ घटबढ हुन सक्छ। यिनीहरूको पुँजी कति रहेछ? पुँजी कति हुने, पुँजी कार्यक्षेत्र कति हुने रहेछ? 50 करोडदेखि 250 करोडसम्म पुँजी हुने रहेछ यिनीहरूको। 4 नम्बरमा रहेको छ वित्त कम्पनी। बचतकर्ता र लगानीकर्ता बीचमा मध्यस्थकर्ताको भूमिकाका रूपमा काम गर्ने संस्थाहरूलाई वित्त कम्पनी भनिन्छ। यिनीहरूले सानो र छरिएर रहेको व्यक्तिगत बचत सङ्कलन गरेर लगानी वा ऋणका रूपमा परिचालन गर्छन्। वित्त कम्पनीहरू सबैभन्दा फरक हुन्छन्। सिद्धान्त यिनीहरूले निक्षेप सङ्कलन गर्दैनन् र आफ्नो कोष वा मौद्रिक स्रोत वा लगानी अन्य बैङ्क संस्था वा मुद्रा बजारबाट प्राप्त गर्छन्। नेपालको बैङ्क तथा वित्तीय ऐन 2063 अनुसार वित्त कम्पनीहरू ग वर्गका बैङ्क तथा वित्तीय संस्था अन्तर्गत पर्दछन् र विकास बैङ्कहरू चाहिँ ख वर्गका वित्तीय संस्था अन्तर्गत पर्दछन्। याद गर्नुहोला, विकास बैङ्क, वाणिज्य बैङ्कहरू क, विकास बैङ्क ख, वित्त कम्पनी ग र लघु वित्तीय संस्थाहरू घ वर्ग अन्तर्गत पर्दछन्। र यिनीहरूको पुँजी कार्यक्षेत्र वा जिल्लाका आधारमा रु 40 करोडदेखि 80 करोडसम्म तोकिएको छ। र 5 नम्बरमा रहेको छ लघु वित्तीय संस्थाहरू, माइक्रो फाइनेन्सियल इन्स्टिट्युसन्स भन्छन् अङ्ग्रेजीमा यसलाई। स्तरीय बैङ्किङ तथा सम्बन्धित सेवाहरूबाट वञ्चित व्यक्ति तथा ससाना व्यवसायहरूलाई केन्द्रित गरेर बैङ्किङ सुविधा उपलब्ध गराउने वित्तीय संस्थाहरूलाई लघु वित्तीय संस्था भनिन्छ। यिनीहरूले प्राय गरेर बेरोजगार वा न्यून आय भएका व्यक्ति वा समूहलाई वित्तीय सेवा उपलब्ध गराउँछन्। यस्ता संस्थाहरूले नयाँ व्यवसाय सुरु गर्न तथा आय आर्जनका निम्ति न्यून स्तरमा ऋण उपलब्ध गराउँछन्। नेपालमा लघुवित्तीय संस्थाहरूलाई घ वर्गका बैङ्क अन्तर्गत राखिएको छ। यिनीहरूको पुँजी कार्यक्षेत्र वा जिल्लाका आधारमा रु 1 करोडदेखि 10 करोडसम्म तोकिएको छ। अहिले नेपालमा बैङ्क कति प्रकारका छन् भनेर यो फर्मुला कण्ठ गर्न सक्नुहुन्छ। के बा we to ल, के बा बी टू ल। के भनेको केन्द्रीय बैङ्क, बा भनेको वाणिज्य बैङ्क, बी टू भनेको एउटा बी वित्तीय संस्था, एउटा बी विकास बैङ्क र ल भनेको लघु वित्तीय संस्थाहरू। हामीहरूसँग छुट्टै एउटा केन्द्रीय बैङ्कको टपिक रहेको छ। हामीहरूले केन्द्रीय बैङ्कको अर्थ र परिभाषा अध्ययन गरौँ। हामीले अगाडि पनि केन्द्रीय बैङ्कको बारेमा थोरै अध्ययन गरेका छौँ, हामीले फेरि पनि अध्ययन गरौँ, हामीलाई रिभाइज पनि हुन्छ। यहाँ बुकमा पनि छुट्टै दिएको छ, त्यो भएर मैले हजुरहरूलाई फेरि यहाँ अध्ययन गराएँ। केन्द्रीय बैङ्कहरूलाई बैङ्कहरूको बैङ्क पनि भनिन्छ। यति अघि हामीले पढिसक्यौँ। केन्द्रीय बैङ्क मौद्रिक र बैङ्किङ पद्धतिले सञ्चालन, नियन्त्रण र व्यवस्थित गर्ने देशको सर्वोच्च मौद्रिक अधिकारी हो। यो पूर्ण रूपमा सरकारी स्वामित्वमा हुन्छ। केन्द्रीय बैङ्क पूर्ण रूपमा सरकारी स्वामित्वमा हुन्छ। यसलाई नोट निष्कासन गर्ने एकाधिकार शक्ति प्राप्त हुन्छ। नोट निष्कासन गर्ने एकाधिकार शक्ति केन्द्रीय बैङ्कलाई बाहेक अन्य कुनै बैङ्कहरूलाई हुँदैन। यस प्रकार देशको बैङ्किङ क्षेत्रमा यसको प्रमुख भूमिका हुने भएकाले यसलाई केन्द्रीय बैङ्क भनिएको हो। यसलाई केन्द्रीय बैङ्क किन भनिएको हो? देशको बैङ्किङ क्षेत्रमा यसको प्रमुख भूमिका हुने भएकाले यसलाई केन्द्रीय बैङ्क भनिएको हो। नेपालमा नेपाल राष्ट्र बैङ्कको स्थापना 2013 साल वैशाख 14 गते भएको हो। नेपालको केन्द्रीय बैङ्क भनेको नेपाल राष्ट्र बैङ्क हो र यसको स्थापना 2013 साल वैशाख 14 गते 2013 1/14 मा भएको हो। केन्द्रीय बैङ्कका कार्यहरू: नोट निष्कासनमा एकाधिकार, 2 सरकारको बैङ्क, 3 बैङ्कहरूको बैङ्क, 4 अन्तिम ऋणदाताको रूपमा काम गर्ने, 5 साख नियन्त्रण र 6 वाणिज्य बैङ्कहरूको नगद कोषको संरक्षण। हामीहरूले यसको थोरै व्याख्याहरू पढौँ। 1 नोट निष्कासनमा एकाधिकार। केन्द्रीय बैङ्कको प्रमुख र महत्त्वपूर्ण कार्य भनेको नोट निष्कासन गर्नु हो। नोट निष्कासन गर्ने एकाधिकार केन्द्रीय बैङ्कलाई मात्र हुन्छ। त्यसैले नोट निष्कासनमा केन्द्रीय बैङ्कको एकाधिकार हुन्छ। केन्द्रीय बैङ्कबाट निष्कासन गरिएका नोटहरू देशभरि असीमित कानुनी ग्राह्य हुन्छन्। नेपाल राष्ट्र बैङ्कले विक्रम सम्वत 2016देखि नोट निष्कासन कार्य सुरु गरेको हो। यसरी नोट निष्कासन गर्दा अनुपातिक मौज्दात प्रणाली प्रोपोर्सनल रिजर्भ सिस्टम अपनाइन्छ। यस कार्यका लागि सम्पूर्ण नोट निष्कासनमा 50% सुन, चाँदी, विदेशी विनिमय पत्र प्रतिभूतिमा मौज्दात राखी बाँकी 50%मा नेपाली सिक्का तथा सुरक्षण पत्र राखिन्छ। 2 सरकारको बैङ्क। केन्द्रीय बैङ्क सरकारको बैङ्क एजेन्ट र सल्लाहकारको रूपमा कार्य गर्दछ। केन्द्रीय बैङ्कले सरकारको सल्लाहकारको रूपमा पनि कार्य गर्दछ। यस बैङ्कले सरकारलाई सम्पूर्ण आवश्यक बैङ्किङ सुविधाहरू उपलब्ध गराउँछ। यस बैङ्कले सरकारलाई सम्पूर्ण आवश्यक सुविधाहरू उपलब्ध गराउँछ। केन्द्रीय बैङ्क ले सरकार वा सरकारी निकायले आफूले कहाँ खाता खोले बापत कुन किसिमको ब्याज लिने दिने गर्दैन। यस प्रकार केन्द्रीय बैङ्कले सरकारी कार्यालयहरूको खाता खोल्ने, सरकारी चेक र ड्राफ्ट सङ्कलन गर्ने, सरकारी रकम एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने, सरकारलाई आवश्यकता अनुसार आयातित वस्तुहरूको भुक्तानीका लागि विदेशी विनिमय फरेन एक्सचेन्ज उपलब्ध गराउने कार्य गर्दछ। नेपालमा पनि केन्द्रीय बैङ्कको हैसियतले नेपाल राष्ट्र बैङ्कले यस्ता कार्यहरू अतिरिक्त नेपाल सरकारलाई अति आवश्यक भएको समयमा ऋण पनि उपलब्ध गराउँछ। 3 नम्बरमा रहेको छ बैङ्कहरूको बैङ्क। केन्द्रीय बैङ्क वाणिज्य बैङ्क र अन्य बैङ्कहरूलाई बैङ्किङ सुविधा उपलब्ध गराउनुका साथै बैङ्किङ पद्धतिलाई नियमित गर्ने र निरीक्षण गर्ने र नियन्त्रण गर्ने काम पनि गर्दछ। त्यसैले यसलाई बैङ्कहरूको बैङ्क भनिन्छ। यसले देशभरका सम्पूर्ण बैङ्कहरूलाई नियन्त्रण गर्ने भएकाले पनि यसलाई बैङ्कहरूको बैङ्क भनिन्छ। 4 नम्बरमा रहेको छ अन्तिम ऋणदाताका रूपमा। केन्द्रीय बैङ्कले वाणिज्य बैङ्कहरूको अन्तिम ऋणदाताको रूपमा कार्य गर्दछ। वाणिज्य बैङ्कहरूले आफ्नो नगदको केही हिस्सा केन्द्रीय बैङ्कमा जम्मा गर्दछन्। वाणिज्य बैङ्कहरूले वित्तीय क्षेत्रमा आफ्नो लगानी गर्ने गर्दछन्। आफ्नो बैङ्कमा जम्मा हुन आउने रकम खातावालाले दिनुपर्ने हुन्छ। बैङ्किङ कारोबार संवेदनशील कार्य भएकाले आफूसँग नगद नभए पनि जसरी भए पनि खातावालाको रुपियाँ माग्न साथ तुरन्त दिनुपर्नेछ। बैङ्कले अतिरिक्त लगानी नगरी नहुने ठाउँमा लगानी गर्नुपर्ने र ऋण तिर्नुपर्ने ठाउँमा नतिरी नहुने अवस्था उत्पन्न हुन सक्दछ। यस्तो अवस्थामा बैङ्कले सर्वप्रथम आफ्ना स्रोतहरूको प्रयोग गर्नुपर्दछ। यदि विकल्प छैन भने त्यस्तो अवस्थामा केन्द्रीय बैङ्कले कर्जा तथा पुनः कर्जा उपलब्ध गराई यसले अन्तिम ऋणदाताको रूपमा काम गर्दछ, जसले गर्दा बैङ्किङ प्रणालीमा सहयोग हुने गर्दछ। 5, कर साख नियन्त्रण। केन्द्रीय बैङ्कको अर्को महत्त्वपूर्ण कार्य भनेको साख नियन्त्रण गर्नु हो। यसले वाणिज्य बैङ्कले सिर्जना गर्ने ऋण वा साखको नियन्त्रण गर्दछ। वाणिज्य बैङ्कहरूले आफ्नो नाफा वृद्धि गर्न सकभर बढीभन्दा बढी कर्जा प्रवाह गर्ने प्रयास गर्दछन्। त्यसको परिणामको स्वरूप साखको अत्याधिक मात्रामा वृद्धि हुन्छ। यस्तो वृद्धिले मुद्रास्फीति निम्त्याउँछ। फेरि साखको सिर्जना आवश्यकताभन्दा कम भएमा पनि मुद्रा सङ्कुचन हुन्छ। वास्तवमा यी दुवै अवस्था आर्थिक विकासका लागि हानिकारक हुन्छन्। 7, वाणिज्य बैङ्कको नगद कोषको संरक्षण, Custodian of cash reserve of commercial banks। केन्द्रीय बैङ्कले वाणिज्य बैङ्कहरूको नगद कोषको संरक्षणको रूपमा कार्य गर्दछ। वाणिज्य बैङ्कहरूले केन्द्रीय बैङ्कमा अनिवार्य रूपमा खाता खोल्नु पर्दछ। उनीहरूले निश्चित रकम केन्द्रीय बैङ्कमा सुरक्षणको रूपमा जम्मा गर्नुपर्दछ। केन्द्रीय बैङ्कले पनि वाणिज्य बैङ्कहरूको बिचको कारोबारलाई फर्च्यौट गर्ने, साख नियन्त्रण गर्ने, सङ्कटकालीन अवस्थामा आर्थिक सहयोग उपलब्ध गराउने तथा मार्गनिर्देशन दिने कामहरू गर्दछ। हाम्रो सिलेबसमा चाहिँ वाणिज्य ब्याङ्कको पनि छुट्टै टपिक रहेकाले हामीहरूले वाणिज्य ब्याङ्कको बारेमा पनि थोरै अध्ययन गरौँ। वाणिज्य ब्याङ्कलाई अङ्ग्रेजीमा कमर्सियल बैङ्क भनिन्छ। मानिसहरूबाट निक्षेप स्वीकार गर्ने, आवश्यक परेको व्यक्ति वा संस्थालाई ऋण सुविधा उपलब्ध गराउने र मुद्रा एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने उद्देश्यले स्थापित वित्तीय संस्थालाई वाणिज्य बैङ्क भनिन्छ। सर्वसाधारण जनताहरूको आर्थिक हित र सुविधा कायम राख्न, कृषि, उद्योग र वाणिज्यलाई ऋण सुलभ गराउन तथा देश र जनतालाई बैङ्किङ सेवा उपलब्ध गराउन यी बैङ्कहरू स्थापना गरिएको हो। यी बैङ्कहरूले सेवा प्रदान गर्नुका साथै नाफा कमाउने र व्यवसाय विस्तार गर्ने उद्देश्य राखेका हुन्छन्। नेपालमा बैङ्किङ पद्धतिको सुरुवात इतिहासमा विक्रम सम्वत 1994मा नेपाल बैङ्क लिमिटेडको स्थापना भएपछि सुरु भएको हो। नेपालमा आधुनिक बैङ्किङ पद्धतिको इतिहास कहिलेबाट सुरु भएको रहेछ? नेपालमा आधुनिक बैङ्किङ पद्धति 1994, विक्रम सम्वत 1994बाट भएको रहेछ। यसले अर्ध सरकारी बैङ्कको रूपमा 28 वर्षसम्म सेवा गरेपछि नेपालमा दोस्रो बैङ्कको रूपमा विक्रम सम्वत 2022मा राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भएको थियो। नेपालमा हाल 20 भन्दा धेरै वाणिज्य बैङ्कहरू छन्। यी वाणिज्य बैङ्कहरूको सङ्ख्या चाहिँ घटबढ हुने गर्दछ। कुनै कुनै बैङ्कहरू एकअर्कामा गाभिने भएकाले र नयाँ नयाँ बैङ्कहरू स्थापना हुने प्रक्रिया बढ्दो भएकाले चाहिँ अहिले यिनी ब्याङ्कहरूको सङ्ख्या चाहिँ स्थिर रहँदैन, बढ्ने घट्ने भइरहन्छ। र अब चाहिँ हामीहरूले वाणिज्य बैङ्कका कार्यहरू अध्ययन गरौँ। 1 नम्बरमा रहेको छ निक्षेप स्वीकार गर्नु। वाणिज्य बैङ्कको पहिलो र महत्त्वपूर्ण कार्य विभिन्न खाताहरूमा निक्षेप स्वीकार गर्नु हो। मुख्य खाताहरूमा चल्ती खाता, बचत खाता, मुद्दती खाता, ऋण पर्दछन्। चल्ती खाता भन्नाले current account or demand deposit account भन्ने बुझिन्छ। चल्ती खातामा बैङ्कले ब्याजदर प्रदान गर्दैन। यस्तो खातामा बढी आम्दानी गर्ने मानिसहरू, ठुल्ठुला उद्योगी तथा व्यापारी एवं सङ्घ संस्थाहरूले रकम जम्मा गर्दछन्। 2 नम्बरमा छ बचत खाता वा बचत निक्षेप भन्ने गरिन्छ, सेभिङ एकाउन्ट, जुन हामी सबैको हुने गर्दछ। बचत खातामा ब्याजदर कम हुन्छ।
यस खातामा ससाना आय भएका मानिसहरूले थोरथोरै बचत गर्छन्। यसबाट थोरथोरै आय भएका व्यक्तिहरूले जम्मा गरी लगानीका लागि धेरै ठुलो रकम जम्मा हुन्छ। यस खातामा जुनसुकै समयमा पनि कम रकम जम्मा गर्न पाउने हुँदा यस्ता वर्गका व्यक्तिलाई बचत गर्ने बानीको विकास हुन्छ। सुरुमा खाता खोल्दा भने बैङ्कले तोकेको न्यूनतम रकम राखेर खाता खोल्नुपर्छ, तर आजकल चाहिँ कुनै कुनै बैङ्कहरूले न्यूनतम मूल्य नै नराखी खाता पनि खोलिदिन्छन्। 2 नम्बरमा के 3 नम्बरमा रहेको छ मुद्दती खाता। यसलाई चाहिँ फिक्स्ड डिपोजिट एकाउन्ट भनेर भनिन्छ। कुनै निश्चित समय अवधिका लागि रकम जम्मा गरिने खातालाई मुद्दती खाता भनिन्छ। यस खातामा चाहिँ बचत खाताभन्दा ब्याजदर अलि उच्च हुन्छ, 8-9% सम्म हुन्छ। र 2 नम्बर वाणिज्य बैङ्कका कार्यहरूमा 2 नम्बरमा रहेको छ ऋण उपलब्ध गराउनु। वाणिज्य बैङ्कको अर्को महत्त्वपूर्ण कार्य ग्राहकलाई ऋण प्रदान गर्नु हो। बैङ्कले आफूसँग निक्षेपको रूपमा जम्मा हुन आएको रकमबाट ऋण प्रदान गर्छ। यसरी ऋण प्रदान गर्दा आफूले निक्षेपकर्तालाई दिने ब्याजदरभन्दा ऋण लिने व्यक्तिसँग बढी ब्याजदर लिन्छ। त्यसैले अरूको रकम सदुपयोग गरेर नाफा आर्जन गर्ने हुनाले वाणिज्य बैङ्कलाई बैङ्कको दिमाग र जनताको पैसा, bankers brain and people's money भनेर पनि भन्ने गरिन्छ। 3 नम्बरमा रहेको छ मुद्राको विप्रेषण, रेमिटेन्स अफ मनी। बैङ्कले आफ्ना ग्राहकहरूको रकमलाई चेक, ड्राफ्ट, बैङ्क खाता आदिको माध्यमद्वारा एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्न सहयोग गर्छ। 2 4 साखपत्रहरूको सङ्कलन र भुक्तानी। बैङ्कहरूले विभिन्न प्रकारका साखपत्रहरू जस्तै चेक, विनिमय पत्र, प्रतिज्ञापत्र आदिको सङ्कलन र भुक्तानी गर्छ। 5 सुरक्षण पत्रहरूको खरिद र बिक्री। बैङ्कहरूले आफ्ना ग्राहकहरूको अनुरोधमा विभिन्न प्रकारका सुरक्षण पत्रहरू जस्तै सेयर, स्टक, डिबेन्चर आदिको खरिद बिक्री गर्छन्। 6 आयको प्राप्ति र भुक्तानी। बैङ्कहरूले आफ्ना ग्राहकहरूको सेयरको लाभांश र डिबेन्चरको ब्याज प्राप्त गर्छन्। त्यसैगरी बैङ्कहरूले आवधिक रूपमा आफ्ना ग्राहकहरूको बिमाको किस्ता, लगान र आम्दानी प्राप्त गर्ने भुक्तानी गर्ने कार्य पनि गर्छन्। 7 लकर सुविधा। बैङ्कहरूले आफ्ना ग्राहकहरूको महत्त्वपूर्ण कागजहरू र बहुमूल्य धातुहरूको सुरक्षाका लागि लकर सुविधा उपलब्ध गराउँछन्। 8 यात्रु चेक। बैङ्कहरूले आफ्ना ग्राहकहरूलाई उनीहरूको रकम हराउने तथा चोरिने समस्याबाट मुक्त गर्नका लागि यात्रु चेक उपलब्ध गराउँछन्। 9 प्रतिपत्र, लेटर अफ क्रेडिट। ब्याङ्कहरूले आफ्ना ग्राहकहरूको सुरक्षाका लागि पत्रित पत्र जारी गर्छन्। पत्रित पत्र वैदेशिक व्यापारमा जाँदा उपयोगी हुन्छ। 10 विदेशी विनिमयको कारोबार। बैङ्कहरूले केन्द्रीय बैङ्कहरूको पूर्व स्वीकृति लिएर आफ्ना ग्राहकहरूको वैदेशिक मुद्रा विनिमय गर्छन्। 11 तथ्याङ्कको सङ्कलन। बैङ्कहरूले उद्योग, व्यापार र वाणिज्य, मुद्रा र बैङ्किङ क्षेत्र सम्बन्धित महत्त्वपूर्ण तथ्याङ्कहरू सङ्कलन गरी जर्नल र बुलेटिनमा प्रकाशन गर्छ। र अब चाहिँ हामीहरूले वित्त बजार यानि कि फाइनेन्सियल मार्केटको बारेमा थोरै अध्ययन गरौँ। वित्तीय पत्रहरूको कारोबार हुने बजारलाई वित्त बजार भनिन्छ। वित्तीय पत्रहरूको कारोबार हुने बजारलाई वित्त बजार भनिन्छ। याद राख्नुहोस् हजुरहरूले, वित्तीय पत्रहरूको कारोबार हुने बजारलाई वित्तीय बजार भनिन्छ। यो सम्पूर्ण आर्थिक प्रणालीको मस्तिष्क हो। वित्तीय बजार सम्पूर्ण आर्थिक प्रणालीको मस्तिष्क हो। वित्त बजारको माध्यमबाट बचतलाई लगानीमा रूपान्तरण गर्न सकिन्छ। वित्त बजारको माध्यमबाट बचतलाई लगानीमा रूपान्तरण गर्न सकिन्छ। वित्त बजारमा वित्तीय औजारहरू जस्तै स्टक, बोन्ड, बिमा नीति, सरकारी सुरक्षण पत्रहरू, ऋण पत्र आदिको कारोबार गरिन्छ। वित्त बजारहरू दुई किसिमका छन्, जसलाई निम्न अनुसार उल्लेख गरिएको छ। एक नम्बरमा मुद्रा बजार, जसलाई अङ्ग्रेजीमा मनी मार्केट भनिन्छ। अल्पकालीन वित्तीय पत्रहरूको कारोबार हुने बजारलाई मुद्रा बजार भनिन्छ। मुद्रा बजार भनेको के रहेछ? अल्पकालीन वित्तीय पत्रहरूको कारोबार हुने बजार रहेछ। मुद्रा बजार भनेको अल्पकालीन वित्तीय पत्रहरूको कारोबार हुने बजारलाई मुद्रा बजार भनिन्छ। अल्पकालीन वित्तीय पत्रहरूको कारोबार हुने बजारलाई मुद्रा बजार भनिन्छ। अल्पकालीन वित्तीय पत्रहरूको कारोबार हुने बजारलाई मुद्रा बजार भनिन्छ। यस बजारमा वित्तीय पत्रहरू एक वर्ष वा सोभन्दा कम अवधिमा परिपक्व हुन्छन्। मुद्रा बजारमा ट्रेजरी बिल, विनिमय बिल तथा प्रतिपत्र जस्ता उच्च बजारयोग्य तरल कर्जाको कारोबार गरिन्छ। तसर्थ मुद्रा बजार भन्नाले कुनै एउटा छुट्टै व्यापारिक संस्था नभएर अल्पकालीन कर्जा, मौद्रिक तथा वित्तीय कारोबार गर्ने एउटा एकाइलाई जनाउँछ। मुद्रा बजारको सम्बन्धमा विभिन्न संस्था तथा अर्थशास्त्रीहरूले निम्न अनुसार परिभाषा दिएका छन्। विश्व बैङ्कका अनुसार मुद्रा बजार भनेको त्यो बजार हो जहाँ ट्रेजरी बिल, निक्षेप प्रमाणपत्र तथा व्यापारिक बिल जस्ता अल्पकालीन प्रतिभूतिहरूको व्यापार गरिन्छ। डुडले जी लकेटका अनुसार मुद्रा बजार भनेको अल्पकालीन ऋण बजार हो। यसको नामैले यो बोध गराउँछ कि यहाँ मुद्रा खरिद बिक्री गरिन्छ। अब मुद्रा बजारका विशेषताहरूको बारेमा अध्ययन गरौँ। परिपक्व अवधि एक नम्बरमा छ परिपक्व अवधि। मुद्रा बजारमा एक वर्ष वा सोभन्दा कम अवधिमा परिपक्व हुने वित्तीय पत्रहरूको कारोबार गरिन्छ। 2 साखपत्रहरू, ट्रेजरी बिल, वाणिज्य पत्रहरू, निक्षेप प्रमाणपत्र आदि मुद्रा बजारका मुख्य औजारहरू हुन्। 3 संस्थाहरू। मुद्रा बजारमा केन्द्रीय बैङ्क, वाणिज्य बैङ्कहरू, गैर बैङ्किङ वित्तीय संस्थाहरू आदि सञ्चालनमा आउँछन्। 4 नम्बर, ऋणको उद्देश्य। मुद्रा बजारले व्यवसायीहरूको अल्पकालीन ऋणको मागलाई पूर्ति गर्दछ। यसले उद्योगपतिहरूलाई चालु पुँजी पनि उपलब्ध गराउँछ। 5, जोखिम। मुद्रा बजारमा साखपत्रको परिपक्वता अवधि एक वर्ष वा सोभन्दा कम हुने भएकाले यसमा जोखिम कम हुन्छ। 6, केन्द्रीय बैङ्कसँग सम्बन्ध। मुद्रा बजारको केन्द्रीय बैङ्कसँग प्रत्यक्ष र निकट सम्बन्ध छ। 7, बजार नियन्त्रण। मुद्रा बजारमा वाणिज्य बैङ्कहरूको नजिकबाट नियन्त्रण गरिएको हुन्छ। र अब चाहिँ हामीहरूले पुँजी बजार, अङ्ग्रेजीमा पुँजी बजारलाई क्यापिटल मार्केट भनिन्छ, पुँजी बजारको बारेमा अध्ययन गरौँ। त्यसपछि चाहिँ म हजुरहरूलाई मुद्रा बजार र पुँजी बजारको फरक भन्नेछु। यो मुद्रा बजार र पुँजी बजारको फरक चाहिँ अलि इम्पोर्टेन्ट रहेको छ, त्यो भएर हजुरहरूले पढ्नुहोला। अब चाहिँ हामीहरूले पुँजी बजार भनेको के हो अध्ययन गरौँ। दीर्घकालीन वित्तको कारोबार हुने बजारलाई पुँजी बजार भनिन्छ। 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 के पुँजी बजार केलाई भनिने रहेछ? दीर्घकालीन वित्तको कारोबार हुने बजारलाई पुँजी बजार भनिन्छ। मैले छिटो छिटो किन रिपिट गरिरहेको छु भनेपछि हजुरहरूलाई याद होस् भनेर चाहिँ मैले यस्तो गरिरहेको छु। यस बजारले पुँजीगत वस्तुहरू तथा स्थिर सम्पत्ति जस्तै भूमि, मेसिन, यन्त्र उपकरण, भवन निर्माण आदिको लागि दीर्घकालीन लगानी उपलब्ध गराउँछ। पुँजी बजार विशेष गरी राष्ट्रिय बचत कोषको परिचालन गर्ने, विभिन्न सङ्गठित संस्थाहरूको सेयर, बोन्ड तथा डिबेन्चरहरू निष्कासन गर्ने तथा त्यस्ता प्रतिभूतिहरूको खरिद बिक्री गर्ने, सरकारी प्रतिभूतिहरूमा लगानी गर्ने, व्यावसायिक संस्थाहरूमा दीर्घकालीन ऋण लगानी गर्ने, प्रतिभूति बजारको प्रबन्धन गर्ने जस्ता कार्यहरू गर्दछ। पुँजी बजारका विशेषताहरू निम्न रहेका छन्। परिपक्व अवधि। पुँजी बजारमा एक वर्षभन्दा बढी अवधिमा परिपक्व हुने वित्तीय पत्रहरूको कारोबार गरिन्छ। 2, साखपत्रहरू, ऋणपत्र, सेयर र सरकारी सुरक्षण पत्रहरू आदि पुँजी बजारका मुख्य औजारहरू हुन्। 3, संस्थाहरू। पुँजी बजारमा स्टक एक्सचेन्ज, विकास बैङ्कहरू, वित्तीय कम्पनीहरू, बिमा कम्पनी, सञ्चय कोष, लगानी कम्पनीहरू आदि संस्थाहरू सञ्चालनमा हुन्छन्। 4, ऋणको उद्देश्य। पुँजी बजारले उद्योगपतिहरूको दीर्घकालीन ऋणको मागलाई पुरा गर्दछ र भूमि, मेसिन आदि खरिद गर्नका लागि स्थिर पुँजी उपलब्ध गराउँछ। 5, जोखिम। पुँजी बजारमा साखपत्रको परिपक्वता अवधि एक वर्षभन्दा बढी हुने भएकाले यसमा जोखिम बढी हुन्छ। 6, केन्द्रीय बैङ्कसँग सम्बन्ध। पुँजी बजार र केन्द्रीय बैङ्कको बीच निकट सम्बन्ध हुँदैन। पुँजी बजारमा सञ्चालनमा रहेका संस्थाहरूमाथि केन्द्रीय बैङ्कको नियन्त्रण कम हुन्छ। 7, बजार नियन्त्रण। पुँजी बजारमा सञ्चालित संस्थाहरूमाथि अनावश्यक नियन्त्रण हुँदैन। र अब चाहिँ हामीहरूले पुँजी बजार र मुद्रा बजार बिचमा फरक हेरौँ। हजुरहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। मुद्रा बजार र पुँजी बजार बिच फरक चाहिँ हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यस 1 नम्बरमा रहेको छ मुद्रा बजारमा एक वर्ष वा सोभन्दा कम अवधिमा परिपक्व हुने वित्तीय पत्रहरूको कारोबार गरिन्छ र पुँजी बजारमा यसकै फरक रहेको छ। यस बजारमा एक वर्षभन्दा बढी अवधिमा परिपक्व हुने वित्तीय पत्रहरूको कारोबार गरिन्छ। मुद्रा बजारमा एक वर्ष वा सोभन्दा कम अवधिमा परिपक्व हुने वित्तीय पत्रहरूको कारोबार गरिन्छ भने पुँजी बजारमा एक वर्षभन्दा बढी अवधिमा परिपक्व हुने वित्तीय पत्रहरूको कारोबार गरिन्छ।
2
नम्बरमा रहेको छ ट्रेजरी बिल, वाणिज्य पत्रहरू, निक्षेप प्रमाणपत्र आदि मुद्रा बजारका मुख्य औजारहरू हुन् भने पुँजी बजार ऋण पत्र, सेयर र सरकारी सुरक्षण पत्रहरू आदि पुँजी बजारका मुख्य औजारहरू हुन्। 3 नम्बरमा रहेको छ यस बजारमा केन्द्रीय बैङ्कको वाणिज्य बैङ्कहरू, गैर बैङ्किङ वित्तीय संस्थाहरू आदि सञ्चालन हुन्छन् र पुँजी बजारमा फरकमा रहेको छ। यस बजारमा स्टक एक्सचेन्ज, विकास बैङ्कहरू, वित्तीय कम्पनीहरू, बिमा कम्पनी, सञ्चय कोष, लगानी कम्पनीहरू आदि सञ्चालनमा हुन्छन्। 4 नम्बरमा मुद्रा बजारमा रहेको छ यस बजारले व्यवसायीहरूको अल्पकालीन ऋणको मागलाई पुरा गर्दछ। यसले उद्योगपतिहरूलाई चालु पुँजी पनि उपलब्ध गराउँछ। 4 नम्बरमा पुँजी बजारमा रहेको छ यस बजारले उद्योगपतिहरूको दीर्घकालीन ऋणको मागलाई पुरा गर्दछ र भूमि, मेसिन आदि खरिद गर्नका लागि स्थिर पुँजी उपलब्ध गराउँछ।
5 नम्बरमा मुद्रा बजारमा रहेको छ। यस बजारमा साखपत्रको परिपक्वता अवधि एक वर्ष वा सोभन्दा कम हुने भएकाले यसमा जोखिम कम हुन्छ। र 5 नम्बरमा पुँजी बजारमा रहेको छ। यस बजारमा साखपत्रको परिपक्वता अवधि एक वर्षभन्दा बढी हुने भएकाले यसमा जोखिम बढी हुन्छ। 6 नम्बरमा मुद्रा बजारमा रहेको छ। मुद्रा बजारको आधारभूत भूमिका तरलता समायोजन गर्नु हो। 6 नम्बरमा पुँजी बजारमा रहेको छ। पुँजी बजारको आधारभूत भूमिका पुँजी उपलब्ध गराउनु हो। 7 नम्बरमा रहेको छ यस बजारको मुद्रा बजार यस बजारको केन्द्रीय बैङ्कसँग प्रत्यक्ष र निकट सम्बन्ध हुन्छ।
र 7 नम्बरमा पुँजी बजारमा रहेको छ। यस बजार र केन्द्रीय बैङ्क बिचको निकट सम्बन्ध हुँदैन। पुँजी बजारमा सञ्चालनमा रहेका संस्थाहरूमाथि केन्द्रीय बैङ्कको नियन्त्रण अलिक कम हुन्छ।
आउनुहोस् मौद्रिक नीतिबारे अध्ययन गरौँ। मौद्रिक नीतिलाई अङ्ग्रेजीमा मोनिटरी पोलिसी भनिन्छ। मुद्रा आपूर्तिलाई नियन्त्रण गर्न र अनुगमन गर्न केन्द्रीय बैंकले तर्जुमा गर्ने नीतिलाई मौद्रिक नीति भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा अर्थतन्त्रमा मुद्रा आपूर्तिको व्यवस्थापनसँग सम्बन्धित नीति नै मौद्रिक नीति हो। मौद्रिक नीतिको तर्जुमा र कार्यान्वयन केन्द्रीय बैंकले गर्दछ। नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक हो। त्यसैले नेपालमा राष्ट्र बैंकले मौद्रिक नीतिको तर्जुमा तथा कार्यान्वयन गर्दछ। नेपालमा मौद्रिक नीतिको तर्जुमा कसले गर्छ? नेपालमा नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तर्जुमा तथा कार्यान्वयन गर्छ। मौद्रिक नीतिका प्रमुख उद्देश्यहरू निम्न अनुसार छन्। 1. रोजगारीको अवसर सिर्जना गर्ने। 2. मूल्य स्थिरता कायम गर्ने। 3. उच्च आर्थिक वृद्धि दर प्राप्त गर्ने। 4. भुक्तान सन्तुलनलाई अनुकूल बनाउने। 5. विनिमय स्थिरता कायम गर्ने। 6. व्यापार घाटा घटाउने। 7. गरिबी र आर्थिक असमानता कम गर्ने। 8. बैङ्क तथा वित्तीय संस्थाहरू विकास गर्ने। मौद्रिक नीतिका प्रकारहरू। 1. विस्तारयोग्य मौद्रिक नीति, एक्सपेन्सनरी मोनिटरी पोलिसी। यस किसिमको मौद्रिक नीतिलाई सजिलो, खुकुलो अथवा सस्तो मुद्रा नीति पनि भनिन्छ। केन्द्रीय बैंकले अर्थव्यवस्थामा मुद्राको आपूर्ति बढाउन अवलम्बन गर्ने नीतिलाई विस्तारयोग्य मौद्रिक नीति भनिन्छ। यसका लागि केन्द्रीय बैंकले आफ्ना उपकरणहरू एकल वा संयुक्त रूपमा प्रयोग गर्न सक्छ। खास गरी मुद्रा सङ्कुचनको अवस्थामा लगानीलाई प्रोत्साहन गरी उत्पादन र रोजगारी बढाउन यस प्रकारको मौद्रिक नीति अवलम्बन गरिन्छ। 2 नम्बरमा छ सङ्कुचित मौद्रिक नीति, कन्ट्राक्सनरी मोनिटरी पोलिसी। यस प्रकारको मौद्रिक नीतिलाई कसिलो अथवा महँगो मौद्रिक नीति पनि भनिन्छ। खास गरी देशमा मुद्रास्फीतिको समयमा मुद्राको पूर्तिमा कमी ल्याउन वाञ्छनीय हुन्छ। केन्द्रीय बैंकले अर्थव्यवस्थामा मुद्राको आपूर्तिमा कमी ल्याउन अवलम्बन गर्ने नीतिलाई सङ्कुचित मौद्रिक नीति भनिन्छ। यसका लागि केन्द्रीय बैंकले आफ्ना औजार तथा उपकरणहरू एकल रूपमा वा सबै एकैसाथ प्रयोग गर्न सक्छ। केन्द्रीय बैंकले खुल्ला बजारमा ट्रेजरी बिल बिक्री गरेर, बैंक दर बट्टादर बढाएर र अनिवार्य नगद मौज्दात अनुपात बढाएर अर्थतन्त्रमा मुद्राको आपूर्तिमा कमी ल्याउन सक्छ। खास गरी मुद्रास्फीतिको समयमा यस प्रकारको मौद्रिक नीति अवलम्बन गरिन्छ।
यतिकैसँगै हाम्रो यो पाठ सकिएको छ। हामीले चाहिँ आज अध्याय 6 वा पाठ 6 बैङ्किङ प्रणाली र मौद्रिक नीति पढ्यौँ र हाम्रो एकाइ 3 को पहिलो पाठ रहेको थियो यो। र एकाइ 3बाट चाहिँ हामीले इक्जाममा पनि 24 मार्क्सको चाहिँ सोध्ने गर्दछ। हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अवश्य पनि मन पर्यो होला। हजुरहरूलाई यो भिडियोले परीक्षामा चाहिँ एकदम सहयोग पुर्याउनेछ। धन्यवाद।